यो टुँडी खेल सफा गर्नु लगाएको होइन यहाँको मान्छेलाई, आफ्नो व्यापारको पछाडि 2 फिट सफा गर्नु लगाएको। यति गर्दैन भने 24 घन्टा मात्रै मौका हुन्छ, डोजर चल्छ त्यसपछि, बुझ्नुभयो? 24 घन्टा मात्रै मौका हुन्छ, डोजर चल्छ त्यसपछि, बुझ्नुभयो? 24 घन्टा मात्रै मौका हुन्छ, डोजर चल्छ त्यसपछि, बुझ्नुभयो? मैले त 6 महिना लगातार आइरहेको छु नि यहाँ, कि मेरो काम छैन अरू? तपाईँ इन्चार्ज सरसफाइ के हेर्नु हुँदैछ यहाँ? कि पशुपतिनाथ विकास कोषको इन्चार्ज हो कि के हो?
हाम्रो ब्याङ्कबाट राखेको इन्चार्ज हो, सरसफाइ
तपाईँको ब्याङ्कलाई म भन्छु, अब ब्याङ्कलाई पनि भन्छु, अरू पनि भन्छु।
सरसफाइबाट उ गर्ने त्यो चाहिँ एउटा साँचो लिएर यहाँ चाहिँ सफाइ गर्ने। ए बाबुराम, बाबुराम, बाबुराम र ऊ आउनु त, अर्जुन यता भित्र आउनु।
अनि उस्तै ठाउँमा बस्ने सुँगुरलाई स्वर्ग जानु मन हुँदैन अरे के सुँगुरलाई, स्वर्ग जानु मन हुँदैन अरे के सुँगुरलाई।
तपाईँ तिनैजना यो
उहाँ रहेछ प्रमुख, उहाँलाई मैले मेरो बाउ जस्तो मान्छे हो, के हेर्नु हुँदैछ यहाँ, के हेर्नु हुँदैछ?
बाबुराम नै आऊ, तपाईँहरू दुवैजना आउनु। अब यो यहाँबाट फोहोर भयो भने यो यहाँदेखि त्यो पर पसल गरेको छ यहाँ होइन, मैले भने पसल चाहिँ हटाउनु पर्छ।
यहाँ मात्रै होइन, जहाँ जहाँ हामीले हिजो गरेको छौँ, कहाँ यहाँ मात्रै भन्नुहुन्छ? यो पसलेलाई गराउनु पर्यो पछाडिको,
प्रत्येक पसललाई भनेको छ, माइकिङ गरिराखेको छ।
हो होइन भनेर मात्रै होइन, यो
प्रत्येक पसलेले गर्नु पर्यो पछाडिको 2 फिट आफ्नो बगैँचा।
बगैँचा त्यही
टुँडी खेल सफा होइन यो। यदि गर्दैन भने 24 घन्टाको पत्रचार गर्ने यहाँ डोजर चल्छ अब। भने 24 घन्टाको पत्रचार गर्ने यहाँ डोजर चल्छ अब। भने 24 घन्टाको पत्रचार गर्ने यहाँ डोजर चल्छ अब। यो मेरो घोषणा हो। यस्तो पनि गर्नु पाइन्छ?
त्यो उनीहरूलाई त्यो उ गर्नु पऱ्यो।
यहाँ कति थियो हिजो हेर्नुहोस् त दिसा पिसा, यति राम्रो चौरीमा आज हेर्नुहोस् त यहाँ फ्याँकेको भातहरू। अनि हाम्रो त जुनी त सुँगुरकै छ नि त खास भनौँ भने, अनि हाम्रो त जुनी त सुँगुरकै छ नि त खास भनौँ भने। पशुपति विकास कोषप्रति म खुसी छुइनँ है साथीहरू, जस्तोको तस्तै बनाउने, आँखा छल्ने। खोइ मिलन कहाँ जानुभयो? मेरो काम यही हो, जहिले पनि हेरिराख्ने। तपाईँहरूको काम के हो अब म सोध्छु तपाईँहरूलाई, राख्ने। तपाईँहरूको काम के हो अब म सोध्छु तपाईँहरूलाई।
नेप्लिज फ्रेस, जहाँ गरिन्छ बाइट स्पिक अर्थात् खरो कुरा।